सबै कुरा पाएँ, सबै कुरा गरेँ, सबै कुरा भोगेँ। जति जति पाएँ त्यति त्यति भारी, जति जति भोगेँ त्यति त्यति पीडा। के भएको मलाई? तै पनि पाउनु छोड्दैन। अरे यार, जति जति पायो त्यति दुःख भएपछि त ए भनेर फर्कनु पर्ने होइन, कहाँ फर्कन्छ, अझै यसरी जान्छ। क्या यार, कहाँ जिन्दगी ध्वस्त हुँदैछ थाहा नै भएन। ध्वस्त हुने क्युमा छौँ अझ। ट्याक्क बसेर चाहिँ ए सारा मान्छे जिन्दगीलाई ध्वस्त पार्ने क्युमा छ, ए म पनि जानुपर्छ। यो सबै दुःख दर्द समस्या सबै कुरा पार पनि हामीले जीवनलाई उत्सवको रूपमा मनाउन सकेनौँ। जीवन त महोत्सव हो नि, होइन र? जीवन त महोत्सव हो यार। चेतनाले जीवनलाई त महोत्सव बनाएको हो। यो जति पनि कुराहरू छन् त्यो प्रकृतिका सबै कुराहरू, यो प्रकृतिभित्रै पर्ने कुराहरू, 24 तत्त्व, यो 24 तत्त्व बोकेर मान्छे स्वतन्त्र हुँदैन। मैले हिजो पनि कुरा गर्दै थिएँ, जस्तै मलाई के लाग्छ, बिहे गरेपछि जिन्दगी धन्य हुन्छ, गजब हुन्छ। कति दिन लाग्छ यो? कति दिन टिक्छ यो कुरा? कति रे?
बिहे नगरुन्जेल लाग्छ, बिहे गरेपछि नलाग्छ।
हजुरको बिहे भयो कि भएन? क्लियर त कन्सेप्ट क्लियर भयो नि होइन? यानि यी बिहेको मात्र कुरा होइन, पढाइ पनि त्यही हो, जागिर पनि त्यही हो, अनि घुमाइ पनि त्यही हो, पद पनि त्यही हो। हामी सबैलाई के लाग्छ, यो प्राप्त गरेपछि म खुसी हुन्छु, लाग्छ लाग्दैन? त्यो प्राप्त भइसकेपछि कति दिन खुसी हुन्छ? केही दिन होइन। त्यस्तो कुनै छ जीवनमा एउटा चिज मैले प्राप्त गरेँ, जागिर होस् या श्रीमती होस् या छोरा होस् या घर होस्, प्राप्त गरेँ सार, त्यो प्राप्त गरेको दिनदेखि आज चाहिँ 14 वर्ष भयो खुसी भएको भई भएको भई भएको भई छ कोही? 14 वर्ष नै, ल एक वर्ष मात्रै लगातार खुसी भइरहेको छ। अब खुसी भएकै छैन लगातार केही चिज प्राप्त गरेर, यो कुरा त थाहा भयो नि। यति थाहा भएपछि यदि तपाईँको चेतना भइदिएको भए, कन्सियसनेस भइदिएको भए, पुरुष जागेको भए, ए यो त यस्तै रहेछ, अब अर्को पनि त लिस्ट छ नि मसँग, यो प्राप्त गर्ने, यो प्राप्त गर्ने, यो प्राप्त गर्ने, यो प्राप्त गर्ने भन्ने लिस्ट छ, 10औं 20औं 50औं, त्यो लिस्ट अब फेरि पुरा हुन्छ कुनै दिन। हालत त यही हो होइन र? साँच्चै तपाईँ इन्टेलिजेन्ट हो भने, स्मार्ट हो भने, यही अहिलेसम्म बाँचेको जिन्दगी नै काफी छ। अहिलेसम्म बाँचेको जिन्दगी भन्दा ठुलो किताबै छैन कि भाइ अहिलेसम्म म भ्रममै बाँचेको रहेछु, किनकि जति प्राप्त गर्नुपर्छ भनेको प्राप्त गरेँ, गरेपछि पनि खुसी भएन, अब पनि प्राप्त गर्ने धेरै लिस्ट छ, त्यसको कुनै मूल्यै छैन। यही काफी छ नि जाग्नको लागि। यो बुझ्न साथ तपाईँ चेतनामा आउँछ। यो नबुझेमा भरिया जस्तै फेरि अगाडि बढ। एकजना मान्छेले, सर यत्रो उमेर भयो 70, सबै कुरा पाएँ, सबै कुरा गरेँ, सबै कुरा भोगेँ, जति जति पाएँ त्यति त्यति भारी, जति जति भोगेँ त्यति त्यति पीडा। के भएको मलाई? त्यसकारण म यो सारा पीडाबाट बाहिर आउन चाहन्छु सर। अनि गुरुले कथा सुनाउनु भयो। एउटा मान्छे सडकमा हिँड्दा टाउकोमा टोकरी राखेर जे जे भेटाइन्छ टोकरीमा राख्दै जान्छ। कहिले चाँदी भेटाउँछ, कहिले सुन भेटाउँछ, कहिले छोरा भेटाउँछ, कहिले छोरी भेटाउँछ, कहिले श्रीमती, सबै टक्क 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 राख्दै टोकरीमा। अब जति जति हिँड्यो त्यति त्यति उसलाई चाहिँ सजिलो हुँदै जान्छ, गाह्रो हुँदै जान्छ। टोकरी छ नि माथि। यो उमेरसम्म हामीले त्यही गरेको, यसरी यसरी।
अझै यस्तो उमेर भइसक्यो, ढलिसक्यो, अझै राख्नु छोडेको छैन। हो, अझै लिस्ट छ फेरि के के राख्ने भनेर, हो होइन?
भएको थियो।
लिस्ट त अझै लामो छ।
जति भयो त्यति चाहियो।
किन भन्दा अहिले थाहा नै छैन के गरिरहेको, यसलाई थाहा नै छैन के गरिरहेको। अनि गुरुले भन्नुभएको त्यो कथा, यदि तिम्रो जिन्दगीमा यो उमेरसम्म आउँदा यो पनि थप्दै यो पनि थप्दै आयो टोकरीमा र गाह्रो भयो तिमीलाई, जति जति बाँच्यौ त्यति त्यति जिन्दगी साह्रो भयो, होइन? अब यसबाट मुक्ति सजिलो छ। यहाँबाट जति जिन्दगी गयो गइसक्यो, अब अगाडि त जिन्दगी बाँकी छ, अब पनि हिँड्नु नै हो। अब के गर्ने? फुट्ट एउटा फाल्ने, फुट्ट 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 फाल्दै जाऊ फाल्दै जाऊ। त्यो मान्छेले त्यो फाल्दै फाल्दै गए, लास्टमा एक टोकरी पनि फाले। That is all about enlightenment, right? यी जिन्दगीभर टोकरी बोकेर हिँडेकाहरू अनि राख्दै जाने बानी पर्यो, जे जे भेटाए त्यही त्यही। एउटा रोग छ क्लेप्टोम्यानिया, सुन्नुभएको छ कसैले? ठिक छ। क्लेप्टोम्यानिया भन्ने चोरी गर्ने रोग, रोगै चोरी गर्ने। त्यो हाँस्ने मान्छेले पनि गरिरहेको हुनसक्छ। चोरी गर्ने रोग भनेको उसलाई केही चाहिँदैन, तर कसैको घर गयो कतै गयो भने टक्क राखेर ल्याउँछ उसले। नेपालको एकजना राजदूतले अमेरिकामा यो किताब चोरे थियो, रङ्गे हात समात्यो, राजदूत पद चट, थाहा छ है त्यो? That is the kleptomania. Kleptomania भनेको मानसिक रोग हो त्यो, र हामीमध्ये धेरैको छ त्यो। काम न धाम चट्ट गोजीमा हालेर ल्याउने। एकजना क्लेप्टोम्यानियाक मैले माता तीर्थ आश्रममा बस्दा भेटेको थिएँ, सँगैको छिमेक यसरी आउँछ, एक अक्षर पढ्न आउँदैन, अनि उसले के गर्छ कि टाइम म्यागजिन चोरेर लान्छ हामीहरूबाट। यसरी लुकाएर सर नमस्कार गर्दै यसरी हेर्छु, यहाँबाट निस्किरहेको हुन्छ टाइम। अब मान्छेलाई अक्षर पढ्न आउँदैन। That's the kleptomania. Kleptomania भनेको त्यही हो, चोरी गर्ने रोग। उसले थुपार्दै जान्छ, पढ्न आए पनि थुपार्छ, नआए पनि थुपार्छ, काम लागे पनि थुपार्छ, नलागे पनि थुपार्छ। यसलाई रोग भन्छ क्लेप्टोम्यानिया। प्रकारान्तरमा हामी सबैलाई त्यही रोग छ। फेरि काम लागेको पनि जोडेका छौँ घरमा, नलागेका पनि राखेका छौँ। राइट अर रङ? कति छन् कति छन् त्यो अझ लिस्ट छ फेरि, यो बनाउने त्यो बनाउने त्यो यी बना, यत्रो जिन्दगी भइसक्यो। यस्तो किन भइरहेको छ त भने, किनभने हामी अहङ्कारमा अल्झ्यौँ, अनि अहङ्कारलाई केही पनि थाहा छैन। अहङ्कार नोज नथिङ, अहङ्कारलाई केही पनि थाहा हुँदैन, के गरिरहेकै थाहा हुँदैन। थाहा हुनलाई कन्सियसनेस चाहिन्छ, पुरुष चेतना, राइट? यसैलाई एउटा गजबको उदाहरण के त भने, एउटा प्रकृति भनेको चाहिँ नामै केटीको, पुरुष भनेको नामै केटाको। तर यो अर्थमा फेरि पुरुष भनेको केटी र केटा भनेको होइन, फेरि पुरुष भनेको चेतना भनेको, त्यो केटा र केटी भनेको होइन। तर यहाँ उदाहरण के छ त भन्नाले प्रकृति भनेको के हो त? प्रकृति भनेको निर्जीव, प्रकृति भनेको नेचर। त्यो नेचरलाई थाहा हुँदैन के भइरहेको भन्ने कुरा। जस्तै पानी खल्ल बगिरहेको हुन्छ, त्यसलाई थाहा हुन्छ, पहाड टक्क उभिरहेको हुन्छ, आ कति गर्मी भएको भन्ने थाहा हुँदैन, राइट? उसलाई के पनि थाहा हुँदैन, नेचर। प्रकृति एउटा तरुणी, यो एनालोजी है, उदाहरण। पुरुष चेतना एउटा तरुण, यो तरुणलाई देखेपछि मक्ख पर्छ अनि यसरी अगाडि बढ्छ। ओके, यो एनालोजी। अनि प्रकृतिले पुरुषलाई एट्र्याक्ट गर्छ, पुरुष प्रकृतिमा फस्छ। फसेपछि प्रकृति र पुरुष जोडेपछि अब विकृति जन्मिन्छ, त्यसपछि सन्तान जन्मिन्छ, समाज जन्मिन्छ, परिवार जन्मिन्छ। यसलाई विकृति भनिन्छ। नेपाली शब्दमा या संस्कृतमा विकृति भनेको हामीले चाहिँ खराब चिजलाई भन्ने गर्छौँ, तर यहाँ विकृति भनेको खराब भन्दा पनि परिणाम भनेको हो। पुरुष जब प्रकृतिले छोप्छ, प्रकृतिले जब पुरुषलाई छोपिदिन्छ, त्यसपछि जन्मिने सबै कुरा विकृति हो। त्यसलाई हामी सभ्यता भन्छौँ, समाज भन्छौँ, छोरा भन्छौँ, छोरी भन्छौँ, आमा भन्छौँ, बाउ भन्छौँ, दाई भन्छौँ, जागिर भन्छौँ, पद भन्छौँ, प्रतिष्ठा भन्छौँ, धेरै सुन्दर शब्दहरू। तर यो विकृति हो। किन विकृति हो यार? किनभने यसले तपाईँलाई जिन्दगीभर निर्जीवै बनाइदिन्छ, थाहा नै हुँदैन किन बाँचिरहेको। त्यसकारण यो विकृति हो। त्यसैले प्रकृतिले जब पुरुषलाई छोप्छ, पुरुष जिन्दगीभर दुखी हुन्छ। पुरुष भनेको केटा भनेको होइन, चेतना। ऊ जिन्दगीभर कन्फ्युजन, नहुँदा पनि पीडा, हुँदा झनै पीडा, नपाउँदा पीडा, नपाएका कुराले पीडा दिन्छ दिँदैन, अनि पाएका कुराले कम दिन्छ कि झन् बढी दिन्छ। छोराछोरी पाएका सबैलाई थाहा छ। नपाएका कुराले जति दुःख दिन्छ, पाएका कुराले त्योभन्दा बेसी दुःख दिन्छ। तै पनि पाउनु छोड्दैनौ यार, तै पनि पाउनु छोड्दैनौ। अरे यार, जति पायो त्यति दुःख भएपछि त ए भनेर फर्कनु पर्ने होइन, कहाँ फर्कन्छ, अझै यसरी जान्छ क्या यार। किन भन्नाले उसको चेतना केले छोपिदियो? प्रकृतिले छोपिदियो। चेतना जम्मै स्वाहा कसले पारिदियो? प्रकृतिले। यसको मतलब चेतना नभएको होइन, चेतना त यो चिमाट्दाखेरि थाहा हुनु नै चेतनाले थाहा भएको हो। यति मात्रै थाहा भयो, चिमातेको मात्रै थाहा भयो, अरू थाहा भएन। कहाँ जिन्दगी ध्वस्त हुँदैछ थाहा नै भएन। ध्वस्त हुने क्युमा छौँ अझ, ट्याक्क बसेर चाहिँ ए सारा मान्छे जिन्दगीलाई ध्वस्त पार्ने क्युमा छ, ए म पनि जानुपर्छ। त्यो भेडा जस्तो क्या, टिबेटबाट भेडा ल्याउँदा बाई मिस्टेक त्यो पुलमा एउटा भेडा खस्यो भने अर्को क्युमा बसेर मेरो पालो मेरो पालो क्या यार, एक एक गरी सबै भेडा सकिन्छ। And we are on the queue. त्यसैले फेरि पनि बुझ्नुहोस्, यो सबै दुःख दर्द समस्या सबै कुरा पार पनि हामीले जीवनलाई उत्सवको रूपमा मनाउन सकेनौँ। जीवन त महोत्सव हो नि, होइन र? जीवन त महोत्सव हो यार। चेतनाले जीवनलाई त महोत्सव बनाएको हो। किनकि हेर्नु भनेको खुसीको कुरा कि दुःखको कुरा? खुसीको कुरा। खानु भनेको खुसी कि दुखी? खुसीको कुरा। नाच्नु भनेको खुसी दुखी? खुसीको कुरा। हुँदा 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 टोयलेटमा गएर दिशा गर्नु पनि खुसीको कुरा हो, होइन? कब्जियत भएन भने। हुँदा हुँदा चट्ट लाएर है, एउटा मान्छेको कहानी छ, सडकमा आइरहेको पेट दुख्न थाल्यो, एकदम पुरानो जमानाको कहानी। काठमाडौँमा टोयलेटै छैन है, सडकमा छ, एकदम दुख्यो पेट मिच्दै छिटो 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 घर आउँदै थियो। त्यत्तिकैमा चाहिँ एमालेको जुलुस आउँदै थियो त्यहाँ, एकदम लामो जुलुस, यस्तो छटपट भइरहेछ, जुलुसले चाहिँ जुलुस गइरहेको छ, छिचोल्नै गाह्रो। मस्केले घरमा पुगेछ होइन, त्यत्तिकैमा घरभित्र चाहिँ टोयलेटमा छिर्दाखेरि अर्को मान्छे टोयलेटमा, कति गाह्रो भयो होला, ड्याङ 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 गर्छ, ड्याङ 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 ड्याङ। लास्टमा चाहिँ टोयलेट खुल्छ, त्यहाँभित्र बन्दुकबाट निस्केको गोली जस्तो वाट छिर्छ। अब छिर्दाखेरि पनि त सुरुवाल त फुकाल्नु पर्यो, फेरि सुरुवाल फुकाल्नु खोज्दा गाँठो परिरहेको हुन्छ।
इजार छाट छुट प्याच बस्छ। अगाडिको सारा सिन चाहिँ पीडा पीडा पीडा, त्यसपछि त ब्रह्मानन्द। आहा, ओहो, मान्छे खानुको लागि मर्छन्, खानुको लागि कमाउँछन्, त्योभन्दा 100 गुणा सुख छोड्नुमा रहेछ। भनाइको मतलब जिन्दगीमा त दुखाउने ठाउँ नै छैन सर, म्याम, छोराछोरीहरू, बाउबाजेहरू, दुखाउने त ठाउँ नै छैन। नाच्नु सुख हो, हाँस्नु सुख हो, गाउनु सुख हो, पिसाब फेर्नु सुख हो, दिशा गर्नु सुख हो, सुत्नु सुख हो, उठ्नु सुख हो। बिहानको मजा अर्कै हुन्छ, दिउँसोको अर्कै हुन्छ, बेलुकाको अर्कै हुन्छ, सुताइको अर्कै हुन्छ। कहाँनिर दुःख छ? तर मान्छेले सुखै देख्दैन फेरि। किन? किन भन्नाले पुरुषलाई छोपेपछि सुख कसले देख्ने? किन चेतनै छैन। सुख हेर्नलाई चाहिँ अहङ्कारले सुख हेर्दैन क्या, अहङ्कारले अधिकार मात्रै खोज्छ, अहङ्कारले जहिले पनि माथि बस्न मात्रै खोज्छ। हो, अझ बढी कमाउने, अझ बढी माथि जाने, अझ ठुलो बन्ने, बनेर के गर्ने? ठुलो भएकै थाहा हुँदैन त मलाई। त्यसकारण जिन्दगी जे गर्दा पनि आनन्द आउने चिज, किनकि चेतनाको स्वभावै आनन्द हो, त्यसलाई आनन्द थप्नु पर्दैन। पुरुष भनेको जसरी सूर्यलाई बत्ती दिनुपर्छ, टर्च देखाउनुपर्छ सूर्यलाई, राइट? सूर्य आफै ज्योति हो, त्यस्तै चेतना आफै आनन्दको स्रोत हो। त्यसकारण अर्को आनन्द चाहिँदैन, बिहे गरेर, छोरा बनाएर, छोरी बनाएर, कमाएर आदि इत्यादि, यो जम्मै आनन्द त्यहाँबाट आउने होइन। त्यो कुरा फेरि प्रकृतिले ढाकेसम्म बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन, नमरेसम्मै बुझ्दैन, मरेपछि त के बुझ्ने होला छन्। जिन्दगीमा कहिले पनि बुझ्दैन उसले। मुड भन्छ नि, मुड। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। शङ्कराचार्यको यो वचन, हे मूढमते गोविन्दलाई भज। यो गोविन्द को त भन्नाले कृष्ण होइन, पुरुष हो। याद राख्नुहोस्, यो कृष्ण त सिम्बल हो। लगाउँदा भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। मूढमते भनेको मूर्छा परेको बुद्धि। बुद्धि चाहिँ के भयो? मूर्छा पर्यो। त्यसकारण तिमीले अब गोविन्दलाई पुकार, गोविन्दलाई बोलाऊ। यो गोविन्द भनेको यही पुरुष, यही चेतना। अनि त्यो चेतना गोविन्द कहाँ? मूर्तिमा, वृन्दावनमा होइन, यहाँभित्र, हामीभित्र, जताततै चेतना। तपाईँ सन्त कबीरको वचन सुन्नुहोस्, यदि तपाईँले आफूलाई चिन्नु भएन भने क्या मथुरा क्या काशी, आत्म ज्ञान बिना नर भटके, क्या मथुरा क्या काशी। पानीमा मिन प्यासी, पानीभित्र माछा प्यासले तडपेको देख्यो भने हाँसो उठ्दैन। पानीमा तिर्खा अरे ल, कहाँ छ? पानीभित्र छ। तिर्खा लाग्यो दाइ, एक ग्लास पानी पाऊ। तिर्खा लाग्यो दिदी, तिर्खा लाग्यो लभर, पानी पाऊ, पानी पाऊ। कसले भनिरहेको छ? पानीमा बसेर। पानीमा मिन प्यासी, मिन भनेको माछा। म सुन सुन अब हाँसी, सुन्दै हाँसो उठ्छ। पानीमै मिन प्यासी मोहे सुन सुन आवे हाँसी, आत्म ज्ञान बिना नर भटके, क्या मथुरा क्या काशी। मथुरा जाऊ काशी जाऊ, सक्यो कुरा। आत्मज्ञान आफूलाई नचिनेसम्म तिमी मथुरा जाऊ काशी जाऊ, पद प्रतिष्ठा हासिल गर, धन कमाऊ, केही फरक पर्दैन केही चिजले, किनकि थाहा नै हुँदैन, मसँग के छ नै थाहा हुँदैन। बजार जानुहोस् त, महिला भए नयाँ साडी देखेपछि अझै उसलाई चाहिँ वाह हो, चाहियो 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 हो। नयाँ गहना देखेको भए फेरि चाहियो त्यो केटीलाई, केटालाई भए फेरि।
फेरि के के चाहियो? कार देखेको भए, बाइक देखेको भए फेरि चाहियो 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 भन्छ। ए आफूसँग जे भएको त्यो कहिले भोग गर्ने? त्यही भोग गर्न भ्याएको छैन, अर्को चाहियो रे। फेरि अर्को ल्याएपछि फेरि अर्को चाहियो भन्छ, अर्को ल्याउँछ, अर्को चाहियो, अर्को चाहियो, अर्को चाहियो। ए जिन्दगीभर खालि चाहियो चाहियो क्या यार? दुरुस्त माउरी जस्तै जिन्दगीभर मेहनत गरेर चाहिँ मह बनाउँछ, त्यो काटेर खाने बेलामा अरूले खाइदिन्छ। हाम्रो पनि हालत जिन्दगीभर यो चाहियो त्यो चाहियो त्यो सारा बनाउँछ, दुःख पीडा दुःख पीडा दुःख पीडा बनाउँदै बनाउँदै जान्छ, मह त बन्यो, अनि मर्ने बेलामा सबै चाहिँ छोडेर जानुपर्छ। अब कसले खान्छ नै थाहा छैन। अहिले एक सुक्खा यताउता हल्लाउँदै उसलाई यहाँ कटक्क खान्छ, हे हाँसेर या या हो होइन हो राइट। यानि भएको चिजमा रस आउँदैन हामीलाई, नभएको चिज खोजिरहेका हुन्छौँ। त्यसकारण कहाँनिर गल्ती भयो त भन्नाले भएको चिजमा रस आउनलाई चेतना चाहिन्छ क्या, कन्सियसनेस। चेतनामा आएपछि मैले भने सास फेर्नु आनन्द, हिँड्नु आनन्द, कुरा गर्नु आनन्द, सबै जे गरिरहेछ त्यो सबैमा आनन्द, किनकि चेतनाले त्यही बोध गर्छ। तर अहङ्कारले त्यो बोध गर्न सक्दैन, किनकि ऊ जड हो, उसले त अरू चाहियो भन्छ, मेसिन जस्तो। प्राप्त गरेपछि फेरि अरू, फेरि अरू भन्छ। यसको मतलब अरू प्राप्त गर्नु पाप हो होइन, तर भएको कुराको स्वाद नलिनु पाप हो। अरू प्राप्त गर्नु पाप होइन, एउटा घरबाट अर्को बनाउनु, अर्कोबाट अर्को विकास गर्नु पाप होइन, तर भएको कुराको स्वाद लिएन भने योभन्दा ठुलो पाप तपाईँलाई के लाग्छ? भएको कुरामा स्वाद लिएन भने पाप भयो कि भएन? किनकि जिन्दगीभर पीडा हुन्छ। त्यसकारण धेरै चिज बनाउनु पाप होइन, तर भएको कुरामा स्वाद लिन नसक्नु पाप हो। अनि किन नसकेको? किनकि पुरुषलाई केले ढाक्यो? प्रकृतिले चाहिँ छोपिदियो। यो सबै कुरा अगाडिका कुराहरू सबै प्रकृति हो, राइट?